आज विश्वमा मुख्य रूपमा तीनवटा कुराको चिन्ता छ। गरिबीको चिन्ता छ, कतै शान्ति खलबलिएला, युद्ध भड्किएला भन्ने चिन्ता छ, र आज सबभन्दा ताजा र सबभन्दा जल्दो बल्दो चिन्ताको रूपमा वातावरणको प्रश्न आएको छ, बिग्रदो वातावरण। यो बिग्रदो वातावरण अरू बिग्रिन नपाओस्, हाम्रा क्रियाकलापले अझ बिग्रिन नपाओस्, बरु हामी यस्तो क्रियाकलाप गरौँ जसबाट बिग्रिएको वातावरण सपार्न सकौँ र भोलिका लागि हाम्रा भावी सन्ततिहरूले सुरक्षित र सुन्दर वातावरणमा बस्न पाऊँ। पृथ्वीको भविष्य सुनिश्चित होस्, मानव जातिको भविष्य सुनिश्चित होस्। यसका निम्ति हामी 16 देखि 18 मे 2025 काठमाडौँमा सगरमाथा संवादको आयोजना गर्दैछौँ। यसले पहाड र समुद्रका बीचको सम्बन्ध, पहाडको वातावरणीय प्रश्नमा योगदान, नदी नाला बन्ने कुरादेखि लिएर रिचार्ज सिस्टमदेखि लिएर कुलिङ सिस्टम, यी सबै कुराका लागि एउटा धेरै महत्त्वको भूमिका खेलिआएको छ। तर त्यसलाई अहिले उचित ढङ्गले बुझ्न नसक्ने र बुझेर पनि त्यसप्रति ध्यान नदिने कुरा गम्भीर प्रतिकूल कुरा हो। यस कुरालाई रोकेर आज यो ग्लोबल इस्यु, यो विश्वको साझा समस्या, यसलाई समाधान गर्न विश्वले साझा प्रयास अगाडि बढाउनु पर्नेछ। कार्बन इमिसनदेखि लिएर अरू वातावरण बिगार्ने कुराहरू नियन्त्रण गर्ने र वातावरणलाई सपार्ने प्रयासहरू अगाडि बढाउने कामहरू गर्न जरुरी छ। त्यसका निम्ति विश्वका मानिसहरू एक ठाउँ बसेर छलफल गरौँ, एक ठाउँ बसेर समस्याहरू पहिचान गरौँ र एक ठाउँबाट तिनको समाधान निकाल्ने प्रयास गरौँ, जसलाई हामी भविष्यमा कार्यान्वयन गर्न सकौँ। यसैका लागि हामीले सगरमाथा संवादको आयोजना गरेका हौँ। यो मानव जातिको भविष्य, धरतीको भविष्यसँग जोडिएको साझा समस्याको समाधानका लागि आउनुहोस्, सगरमाथा संवादलाई सफल बनाऊ।